आज यो चाहिँ नेचरले बनाएको गुफा, अहिले भरे पनि लान्छौँ, त्यो झन् डेन्जर छ, त्यो झन् उपर down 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 जानुपर्ने हुन्छ। हामीले त्यो मान्छेले बनाएको गुफा हेरेर आयौँ।
यो गुफा भने चाहिँ एउटा ऐतिहासिक गुफा रहेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। महेन्द्र गुफाभित्र पनि गुफै गुफा, यसरी गुफै गुफा रहेको छ। यो यतापट्टि हामी जानेछौँ, यताबाट पनि बाटो चाहिँ निस्किन्छ भन्ने छ।
सकिँदैन
को को जानुहुने?
हामी जान्छौँ।
ल चढ्नुहोस् त। अप्ठ्यारो छ, जाने हो?
हजुर न, के छ र दुई दिनको जिन्दगीमा।
ल ल, को को जाँदै हुनुहुन्छ भन्नु त?
हजुर
नाम भन्नुहोस् त अगाडि जानेको। खोइ अनि दोस्रो अनि
मिसन मिसन।
ल। दर्शकवृन्द नमस्कार। अहिले हामी चाहिँ यो पोखराको महेन्द्र गुफातर्फ, महेन्द्र गुफाको चाहिँ अवलोकन गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। यहाँ देखिरहनु भएको छ, यहाँ हाम्रो बस छ। विशेष गरी धरानबाट धरानको श्री शिक्षा निकेतन माविको सब सिभिल इन्जिनियरिङतर्फका कक्षा 11 का विद्यार्थीहरूलाई चाहिँ हामीले यो शैक्षिक भ्रमण अन्तर्गत चाहिँ उहाँहरूलाई यहाँ ल्याएका छौँ। र यो आजको यो महेन्द्र गुफा कस्तो छ भन्ने कुरो यो एउटा अवसर पनि हो। यही शैक्षिक भ्रमण सँगसँगै हामीले यो महेन्द्र गुफाको पनि अवलोकन भ्रमण गर्दैछौँ। हामी तपाईँहरूलाई उतातर्फ लाँदैछौँ, कस्तो छ के कस्तो छ हामी हेर्नेछौँ है त। दर्शक महानुभावहरू, यो चाहिँ यहाँबाट प्रवेशद्वार छ। यहाँ टिकट काउन्टर देखिएको छैन कस्तो छ। यो मेरो पनि फर्स्ट चोटि हो भ्रमण। वासु सर, यो महेन्द्र गुफाको अलिकति यसको महिमा थोरै बताइदिनु न तपाईँले।
यो चाहिँ एउटा ऐतिहासिक धार्मिक क्षेत्र हो महेन्द्र गुफा। यो अहिले जति पनि माथिबाट हामीले घरहरू देखिरहेका छौँ, यो रुखहरू देखिरहेका छौँ, यसको मुनि चाहिँ एउटा गुफा छ। राजा महेन्द्र, तत्कालीन राजा महेन्द्र चाहिँ यहाँ आइसकेपछि उहाँले यो भ्रमण गरिसकेपछि यो सबैलाई खुल्ला गर्नु भनेर भनिसकेपछि अनि त्यस पछाडि उहाँको नाममा उहाँमा समर्पित गरेर यो गुफाको नाम महेन्द्र गुफा राखिएको। यहाँ मुनि यताबाट भित्र छिर्ने ठाउँ छ, त्यहाँभित्र गइसकेपछि त्यहाँ उताबाट बाहिर निस्किने पनि ठाउँ छ। यो चाहिँ म त्यहाँभित्र शिवजीको मन्दिर पनि छ। यो शैक्षिक भ्रमणको मुख्य उद्देश्य चाहिँ यस्तै चिजहरू हो। जस्तै हामी पूर्वमा गुफाहरू छैनन् होइन, हिमाल देखिँदैन, पूर्वबाट तल तराईबाट हिमाल देखिँदैन, यहाँबाट चाहिँ हिमाल देखिन्छ। यहाँ गुफाहरू छ, ठुलो ताल छ, पढेको मात्रै छ, किताबमा पढेको छ, गुफाको बारेमा पढेको छ, हिमालको बारेमा पढेको छ, तालको बारेमा पढेको छ। त यो चिज हेर्नको लागि, पढेको चिज हेर्नको लागि यहाँ ल्याउने र यहाँका बच्चाहरू, यहाँका विद्यार्थीहरूले चाहिँ तराईको बारेमा लमतन्न जमिन देखेको छैन नि त पहाडको बच्चाहरूले, त्यसपछि टी गार्डनहरू देखेको छैन, अरू कल्चरल चिजहरू देखेको छैन। त्यो चिजहरू हेर्नको लागि चाहिँ पढेका हुन्छन् उनीहरूले, त्यो चिज देखाउन चाहिँ उता लाने, यो एक्सचेन्ज गर्ने चाहिँ आफ्नो पढेको तर आफूले नदेखेको चिजहरू देखाउने हो। त्यो अनुसारले हामीले पनि यो हाम्रोतिर गुफा छैन, त्यही भएर यो गुफा देखाउन भनेर हामीले यहाँ लिएर आयौँ।
यहाँ लिएर आऊ।
यो प्राकृतिक गुफा नै हो।
ल जाउँ हामी उतै। यो अघि तपाईँले अलिकति कुरो कोट्याउनु भयो नि, महेन्द्र राजाले जब भ्रमण गरिसकेपछि चाहिँ यो आम सर्वसाधारणको लागि नि खुला गर्नुपर्छ भन्ने कुरो आयो नि त होइन?
हजुर हजुर,
त्योभन्दा पहिले चाहिँ यहाँ जान चाहिँ बन्देज थियो कि के हो?
होइन त्योभन्दा अगाडि यो चाहिँ अब सामान्य गुफा भनेर मान्छेले त्यति साह्रो सार्वजनिक गरेको थिएन होला। यो चाहिँ अब पछिबाट यसलाई विकासक्रम हामी आउँदाखेरिदेखि नै यति राम्रो थिएन, यसलाई बिस्तारै बिस्तारै यसलाई चाहिँ अब मान्छे टिकट लिन थालियो, सरसफाइ गर्न थालियो, अनि विकास गर्न थालियो। यसो गर्दाखेरि चाहिँ एउटा गन्तव्य बन्यो, यो आकर्षण बन्यो, पोखराको एउटा आकर्षण बन्यो, पर्यटकीय क्षेत्र बन्यो यो होइन।
पर्यटकीय क्षेत्र पनि बन्यो होइन?
यसले गर्दाखेरि चाहिँ अब अहिले पनि हेर्नु न मासतिर कति इन्फ्रास्ट्रक्चरहरू अझै धेरै विकासहरू भइरहेको छ। यहाँ पनि धेरै इन्फ्रास्ट्रक्चरहरू विकास भएको छ। यहाँ फुलबारीहरू पनि पहिले अर्कै प्रकारको थियो, चिजहरू प्रत्येक वर्ष यहाँ केही न केही परिवर्तन भइरहेको छ। अब त्यो बेला ल सर्वसाधारणको लागि यो चाहिँ यसलाई राम्रो गरौँ न, यो एउटा गुफा रहेछ। हुन त अलिक यो उसबाट तपाईँको 7 किलोमिटर, पोखरा बजारबाट 7 किलोमिटर छ। त्यति टाढा भएकोले पनि अब त्यति साह्रो नचलेको थियो होला होइन। पछि चाहिँ अनि यसलाई अलिकति राम्रो बनाउने प्रयास गरिएको हो।
जस तपाईँ कतिचोटि छिरिसक्नु भएको छ
मेरो त खै मैले काउन्ट गरेको छुइनँ हो,
हो? प्राय जे होस् तपाईँले देख्नु भएको छ, त्यो भएको हुनाले पनि अन्य होइन
सयौँचोटि भयो होला, अब कति भयो खै।
चाहिँ के अरे अरूलाई ल्याउनलाई अथवा यहाँ घुमाउन ल्याउन सजिलो भएको छ होइन।
हजुर
हामी अब चाहिँ यो महेन्द्र गुफा भनेर यसरी यो तल रहेको छ। हामी यो गुफाबाट अब छिर्नेछौँ। धेरै पर्यटक महानुभावहरूको चाहिँ आउने जाने अथवा यहाँ चाहिँ भ्रमण गर्ने योजना भएको छ। सर नमस्ते, गुफा छिर्नुभयो हो?
नमस्ते सर, नमस्ते। ओके,
कस्तो छ?
बढ़िया बढ़िया बढ़िया।
हो, डर त लागेन?
हाँ नहीं नहीं, डर नहीं।
डर छैन। ल हस् हस्, इन्डियाबाट आउनुभयो।
इन्डिया वाले।
दर्शक महानुभावहरू, यहाँ चाहिँ धेरै विदेशी पर्यटकहरूको पनि उत्तिकै आगमन हुन्छ। यो गुफा भने चाहिँ एउटा ऐतिहासिक गुफा रहेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो अचम्मै गुफा यहाँ चाहिँ यहाँ सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ भनेर सूचना पनि लगाएको छ। यहाँ चाहिँ यस्ता संरचनाहरू रहेको छ। दर्शक महानुभावहरू, विदेशी पर्यटकहरूको पनि आगमन भएको छ। यहाँ चाहिँ यस्तो न्यानो छ, शीतल रहेको छ, अँध्यारो छ, ठाउँ ठाउँमा बत्ती रहेको छ। यहाँ हामीले यो गुफाभित्र जे देखेका छौँ त्यो तपाईँहरूलाई नै देखाउँदैछौँ।
नहीं जाना भैया, इधर तो नहीं है।
यता चाहिँ यो चाहिँ धर्मद्वार भनेर यता लेखेको छ। यता अर्को द्वार रहेको छ भने यतापट्टि अर्को दुईटा द्वार रहेको छ। बासु सर, यो यता चाहिँ कता छिर्छ थाहा छ?
बाहिर निक्लिने ठाउँ
बाहिर निस्किन्छ। यो चाहिँ
यो त यता पछाडि मन्दिर हो। म
ए यसको मुनि नै मन्दिर छ है।
यहाँ मन्दिर स्थापना गरेको छ।
यहाँ चाहिँ पानी पनि तप तप चुइँदो रहेछ। यता पनि
के रहेछ त भित्र? के महेन्द्र राजा हुनुहुन्छ?
यहाँ चाहिँ यसरी मूर्तिहरू पनि राखिएको छ। यो अचम्मैको गुफा रहेछ। हामीले सुनेका मात्रै थियौँ, देखेका थिएनौँ।
फिजिक्सवाला सर आउनुभयो कि यो एउटा कुरा ख्याल गर्नुभयो, मुनि चाहिँ उपर खाबड छ यस्तो छ, माथि चाहिँ सबै सम्म बराबर छ। यो पछिबाट यो बनाएको हो कि यो यस्तै हो कि एउटा चट्टानमा बसेको हो के हो यो? एउटै रकमा बसेको सबै कुरा यो हेर्नु त, फेरि सिधा प्लेन छ क्या पुरै।
यो मान्छेले केही बनाएको छैन सर, अलिअलि टालटुल चाहिँ गरेका हुन्।
अलिअलि टालटुल गरेको हो।
होइन होला, यो सिमेन्टी हो, यो चाहिँ चुन हो यो।
यहाँ चाहिँ मन्दिर रहेको छ। यहाँ चाहिँ शिवजी गुरु मन्दिर।
सनातन धर्मको, धरती माताको, विश्व शान्तिको, युद्ध शान्तिको, श्रद्धालु भाइ बहिनीहरूको, अच्युतानन्द भगवानको, आजको आनन्दको, गुणस्तरीय शिक्षाको। ठिक छ। अधरम मधुरम वदनं मधुरम नयनं मधुरम हसितं मधुरम अधरम मधुरम नयनं मधुरम वदनं मधुरम हसितं मधुरम मधुराधिपते चरितं नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय। ओम गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
आजको आनन्दको रोग हरा, दुःख हरा, दारिद्र हरा, कष्ट हरा, हर हर महादेव।
हामी चाहिँ यो पोखराको सबैभन्दा ठुलो गुफा महेन्द्र गुफामा आएका छौँ। यसको बारेमा चाहिँ मैले धेरै जस्तो पहिला पहिला सामान्य ज्ञानमा सुनेको थिएँ।
ल भाइहरू, कस्तो लागिरहेछ यहाँ अहिले? हामी चाहिँ यो महेन्द्र गुफा मुनि छौँ। यहाँहरूको अनुभव थोरै सुनौँ न।
अनुभव यो महेन्द्र गुफाको बारेमा चाहिँ मैले खास गरी सामान्य ज्ञान बुकमा पढेको थिएँ। यो चाहिँ मानव निर्मित होइन, प्रकृतिले बनाएको गुफा भनेर पढिरहेको थियौँ हामी सबैजनाले। अहिले यहाँ आउँदा एकदम खुसी लाग्यो। यहाँ राम्रो रहेछ, ठुलो रहेछ। अनि यहाँ अलिकति मानिसले पनि हल्का फल्का मर्मत गराउनु भएको रहेछ। यसो हेर्दा यस्तो अनुभव भयो र यो गराउनु पनि पर्छ, नत्र हामी उल्टै मानिसलाई नै उयो हार्मफुल हुनसक्छ होइन।
असर गर्छ होइन?
अनि संरक्षण गर्नुपर्छ। यसरी हाम्रो राम्रो राम्रो टुरिस्ट प्लेसहरू छ। यसरी भयो भने नेपालको पर्यटक विभागमा पनि राम्रो राम्रो उयो सुधार हुन्छ र असर उन्नति प्रगति नेपालको र विदेशी महानुभावहरूले पनि राम्रो अनुभव लिन सक्नुहुन्छ।
उन्नति प्रगति हुन्छ होइन?
जस्तो कि अहिले हामीले हाम्रै देशमा आएर लिइरहेका छौँ यो ठाउँमा आएर होइन। यस्तै भयो, राम्रो छ।
ल हस्। दर्शक महानुभावहरू, यता पनि गुफाभित्र गुफै गुफा देखिरहेको छौँ है। दर्शक महानुभावहरू, एउटा महेन्द्र गुफा भनेर हामीले भनेका थियौँ, तर यो महेन्द्र गुफाभित्र पनि गुफै गुफा देखिएका छौँ। पक्कै पनि कुनै समय यो ठाउँमा पानी थियो होला, पानीले चाहिँ यो खोलेर लगेको हुनुपर्छ। पोखरामा चाहिँ, पोखराभन्दा मुनि चाहिँ धेरै पानी छ, पानी नै पानी भएको छ अथवा त्यहाँ भन्ने कुरो चाहिँ हामीले सुनेका थियौँ। सायद कुनै समय यो ठाउँमा पनि पानी बगेको हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ। अझ यो बस्ती विस्तार सँगसँगै यो पानीहरू चाहिँ यहाँ चाहिँ पाइप पनि देखिराखेको छ। पाइप हो कि यो चाहिँ बिजुलीको बत्ती जस्तो छ हो। यो महेन्द्र गुफाको एउटा महिमा फाल्टै छ, यसको गरिमा फाल्टै छ, यसको ऐतिहासिकता फाल्टै रहेको छ। तर आज हामीले प्रत्यक्ष देखेका छौँ। जो कोहीले यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि एकचोटि घुम्न आउन सक्नुहुनेछ। यतापट्टि हामी अर्को गुफा, मैले अघि पनि भनिसकेँ, महेन्द्र गुफाभित्र पनि गुफै गुफा, यसरी गुफै गुफा रहेको छ। यो यतापट्टि हामी जानेछौँ। यताबाट पनि बाटो चाहिँ निस्किन्छ भन्ने छ।
यो चाहिँ यसलाई चाहिँ के अरे धर्म गुफा है भन्छ। यताबाट चाहिँ निस्किन्छ। कस्तो सानो छ ठाउँ हो, मान्छे छिर्ने ठाउँ चाहिँ छ हो।
हजुर सानो छ त यहाँ त,
हेरौँ त,
एकचोटि जाउँ त।
त्यहाँबाट उज्यालो छ, सकिन्छ सक्नु त होइन। ल यतापट्टि चाहिँ यस्तो छ।
सकिन्छ।
यो चाहिँ धर्म गुफा भन्ने छ। यहाँ चाहिँ कसैले रुमाल पनि खसाउनु भएको छ हो। माथि उज्यालो, यहाँ चाहिँ उज्यालो भइसकेको छ। माथि को को जानुहुने?
यहाँ
ल चढ्नुहोस् त।
अलिक गाह्रो हुन्छ होला।
अप्ठ्यारो छ?
हजुर
अप्ठ्यारो छ भने तपाईँहरू चढ्नु सक्नुहुन्छ नि?
हामी सक्छौँ, तर हजुरलाई चाहिँ अलिक गाह्रो हुन्छ होला।
ल ल ल तपाईँहरू जानुहोस् त। दुईजना भाइहरू के के नाम गरेको भाइहरू जाँदैछौ?
आयुष, कौशल।
आयुष, कौशल। ल दुईजना टाउको त छिरो।
हजुर।
ल यो धर्म गुफाबाट चाहिँ उहाँहरू छिर्दै हुनुहुन्छ। यताहरू पनि आउँदै हुनुहुन्छ हो। तपाईँहरू पनि आउने हो? यताबाट छिर्ने हो? छिर्ने कि नछिर्ने? उता यो चाहिँ हाम्रो कौशल र के अरे आयुष चाहिँ छिर्यो।
यताबाट छिर्दा हुँदो रहेछ कि उहाँले त्यताबाट छिरेको
दर्शक महानुभावहरू यहाँहरूले देखिसक्नु भएको छ। जाने हो?
हजुर न, के छ र दुई दिनको जिन्दगीमा
ल ल
हेरेरै मर्ने मरे पनि।
सानो ठाउँ छ, अप्ठ्यारो ठाउँ छ है छिर्ने ठाउँ चाहिँ। तिमीले उता सक्दैनौ यता? सकिँदैन। ल यता भाइहरूको धर्म कतिको धार्मिक छौ है त? ल ल को को जाँदै हुनुहुन्छ भन्नु त?
हजुर
नाम भन्नुहोस् त अगाडि जानेको। ओइ अनि दोस्रो अनि
सचिन, फणिन्द्र, साहिल,
मिसन
ल ल उहाँहरू चढ्दै हुनुहुन्छ है।
यहाँबाट कसरी चढ्यौ तिमीहरू?
माथि उज्यालो छ।
ओ यो चाहिँ कसरी छिर्नु हो नि? मौसम यो भिडियो बनाइदेऊ त।
आम्मामा यस्तो अवस्था पनि भिडियो बनाउनु तिमीलाई।
वा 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 ल है भाइहरू है, ल है।
ओइ म त अट्दैन होला यहाँ त।
बाटो निकै अप्ठ्यारो छ। यो एउटा खोज गुफा, गुफाभित्रको पनि एउटा गुफा। निस्किसक्यो? मोटो मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ। ल ल उहाँहरू छिरिसक्नुभयो, बाहिर निस्किसक्नुभयो। ल दर्शक महानुभावहरू यहाँहरू बाहिरी पर्यटकहरू पनि हुनुहुन्छ। यसरी यो महेन्द्र गुफा नहेर्ने भनेपछि पोखरा आइसकेपछि महेन्द्र गुफामा नछिर्ने पर्यटकहरू सायद कमै हुन्छन् होला। यसरी यो ठाउँ पनि रहेको छ। दर्शक महानुभावहरू
डामरा कुनेरी काली पानी कुनेरी नेगेटिभ कुनेरी सब पानी
यसरी पानी यहाँ चुहिराखेको छ है, पानी।
10 मिनट। তখন গ্রাম থেকে ডিউটি করতাম।
दर्शक महानुभावहरू यहाँहरूलाई हामीले महेन्द्र गुफाभित्रको नि गुफाहरू चाहिँ हामीले देखाइरहेका छौँ। बासु सर, जुन आज यो महेन्द्र गुफाभित्र छिरियो होइन, कि के अनुमान गर्न सकिन्छ?
हजुर हजुर। हो, यहाँनिर चाहिँ पोखराको चाहिँ के भन्छ भने पोखराको चाहिँ माथिको जमिन चाहिँ चाल्ना जस्तो छ भन्छ। त्यो मुनि मुनि चाहिँ दुलो दुलो भएको छ।
हो
यहाँ चाहिँ अब मुनिको हाम्रोमा माटो छ भने यहाँ चाहिँ रकहरू छ, ढुङ्गाहरू छ, ज्यादा धेरै ढुङ्गाहरू छ, त्यही भएर यो स्टेबल भएर बसिरहेको छ। यहाँनिर चाहिँ के हुन्छ भने पानी पऱ्यो भने हाम्रोतिर पानी जम्छ अथवा बगेर जान्छ। यहाँनिर चाहिँ पानी पऱ्यो भने त्यो पानी एकछिनमै सोसिन्छ, यहाँ पानी रहँदैन, पानी अन्डरग्राउन्ड भएर जान्छ पुरै पानी। र अब हामी यहाँभन्दा पछाडि भरे हामी डेभिड फल्सतिर जाँदैछौँ, त्यहाँ पनि त्यो पानी अन्डरग्राउन्ड भएर जान्छ, फेरि तल कहाँ जान्छ त्यो थाहा हुँदैन। त्यही भएर यहाँ चाहिँ के छ भने पहिले चाहिँ यो फर्म हुँदाखेरि यो चाहिँ कम्प्याक्ट भनेको पुरै मजाले खाँदिएर बसेको होइन, यो चाहिँ रकहरूमा चाहिँ अब पानीले कुट्दा कुट्दा चाहिँ होलहरू परेर दुलोहरू भएर छिद्रहरू भएर चाहिँ यहाँ चाहिँ एउटा जाली जस्तो छ। सायद यहाँ पनि पहिले पनि यहाँ पानी बग्थ्यो होला यसरी, अब अथवा यहाँनिर आउने पानी अन्डरबाट जान थाल्यो होला, तर यो पनि पानीले गर्दा यो यस्तो क्याभिटी फर्म भएको, यस्तो गुफाहरू फर्म भएको। यस्तो गुफाहरू यो यतातिर धेरै छ भन्छ। यो सबै इलाकामा यो भित्रभित्र खोज्दै जाने हो भने यस्तो क्याभिटीहरू भेटिन्छ, खाल्डोहरू भेटिन्छ।
माथि पानी छ तर अलिक तल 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 गयो भने अन्डरग्राउन्ड भइरहेछ, अनि यसको पानी चाहिँ तल कहाँ निस्केको छ है भन्ने देखिन्छ होइन?
अन्डरग्राउन्ड हुन्छ, अन्डरग्राउन्ड पुरै। तल यो यसको सबैभन्दा दक्षिणी भागतिर तल बिरोटाहरू भन्छ, दक्षिणी भागतिर चाहिँ खोलाहरूमा पानी निस्किन्छ। फेरि माथि खोलामा पानी हुँदैन, तल हुन्छ पानी भए पनि। अहिले हामी जाँदैछौँ त्यहाँ सेतीको गल्छी भन्छ, त्यो एकदमै गहिरो छ। हामी अब यो पछि त्यही हेर्न जाँदैछौँ, त्यहाँनिर धेरै तलबाट पानी बग्छ।
सायद त्यसैको यो एउटा अवशेष भन्न सकिन्छ, अथवा यो चाहिँ के अरे थोरै होइन पानी अन्डर भएर गयो, अथवा यहाँ पानी बग्दै थियो त्यस पछाडि पानी चाहिँ अन्डर भएर गयो, गइसकेपछि अनि यो चाहिँ एउटा गुफाको रूपमा रह्यो, यही अनुमान गर्न सकिन्छ हो।
गएर यहाँ पानी आएन, यो अलिक खाल्डोको खाल्डै। हजुर, त्यही हो। ल।
आज चाहिँ हामी महेन्द्र गुफाको भ्रमण गरेर अवलोकन गरेर हामी अहिले बाहिरिँदैछौँ।